नमस्ते सम्पूर्णमा, होप सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म धेरै दिन पछाडि भ्लग बनाउन लागेको, किनकि म आज गाउँमा छु। म चाहिँ गाउँमा आएको 8-10 दिन भइसक्यो, तर कामको एकदम रस भएर भ्लगै बनाउन पाएको थिइनँ। आज चाहिँ हामी टक्क घुम्न जाने हो सबै परिवार घडी, त्यही भएको भएर आजको भ्लग बनाइरहेको छु। हेरौँ आजको दिन कस्तो हुन्छ। म चाहिँ बिहानै उठेर घाँस लिएर आइसकेँ, अब पँधेर जान लाग्यो हात खुट्टा धुन, चिसो पानी खानको लागि भनेर कुवा लिन जानैपर्छ, घरमा पानी आए पनि। यस्तै छ जिन्दगी, हेरौँ कस्तो हुन्छ। कसरी फुलै फुलको बगैँचामा मेरी माया। ओहो फुल त ओहो हो माहौल छ। नुनी। ल म चाहिँ एक बोतल र गाग्री पानी ल्याउँछु कुवाबाट भनेर हिँडेँ। आज त्यस्तो हुस्से लागेर खासै देखेको छैन, तर पनि यहाँबाट पारी डाँडा कुँडा देखिन्छ। हाम्रो कुवा छ यहाँ गहिरोमा। ल यो चाहिँ हाम्रो कुवा हो। पात झरेर आजकल जति सफा गरे पनि सफै हुन्न, किनकि यहाँ ठ्याक्कै त माथि यस्तरी बाँसको बोट छन्, त्यही भएर। तल पनि भित्र नि पात छन् राम्रै गरी। अब हात खुट्टा धोएर पानी भरेर लिएर जान पर्यो। ल अब घरतिर लाग्यो है, अब चाहिँ घरतर्फ लाग्यो। पहिला चाहिँ म डोकोमा एउटा अनि हातमा एउटा गरेर दुईवटा गाडी लान्थेँ। अहिले अब यो सानो भुन्टे गाडी पनि यसरी बोकेर जान नि प्रब्लम छ। यस्तै छ, सहर लागेछ, गाह्रो छ। गाउँको जिन्दगी रस रसै छ। पानी लिएर आएर तातो तातो खाना खाएर म चाहिँ अब आज घुम्न जाने भयो। यस्तो गाईबस्तुलाई त पानी दिन पर्यो। सो भैँसीको लागि मम्मीले स्याहार्छु, दिदीलाई बाख्राले स्याहार्छु, बाख्रालाई दिदीले स्याहार्छु भनी छ। अनि मबाट बाबाबाट चाहिँ गोरुको लागि पानी दिन भनेर घाँस दिन भनेर हिँड्यौँ है। यस्तो छ जिन्दगी। के गरे हो? उहाँको अलग्गै दुनियाँ छ। उहाँ चाहिँ हामीसँग सघाउन भनेर हिँड्नु भएको थियो खास चाहिँ, तर किम्बु देखेपछि उहाँले भुल्नुभयो। खोइ देखाउनुहोस् त। ल यस्तो छ है उहाँको माहौल। त आउनुहोस्, ल हेर्नुहोस्। गाउँ आउँदाको साथी चाहिँ यही हो, आयो भने हो, आएन भने त एक्लै भइन्छ, किनकि खासै गाउँमा मान्छे पनि छैन। ओइ हाई भन्दे खन्चुवा केटो। यो गाई हो, यो गाई अनि दुईवटा गोरु छन्, यिनलाई स्याहार्दा स्याहार्दै जुनी गइसक्यो बाबा मम्मीको। पोख्यो भने तँलाई म फेरि पोख्यो भने तँलाई म फेरि पानी ल्याउन आउँछु के अरे। खन्चुवा हे हे पोली पोली हे हे भैँसी। ल घाँस हाल्यो यिनीहरूलाई। म हिँडेँ अब डोको। गाउँ भनेको गाउँ नै हो, अलग्गै पिस छ, अलग्गै त्यो साउन्डले। नस्पति फुलेर यस्तरी मजाले फुलेको छ, नजिक गरेर झ्याउलाएर छ। यो मेरो गाउँ हो, हाम्रो घर यतातिर पर्छ। भाइब छ गाउँमा, तर अब गर्मी बढ्न थाल्यो बिस्तारै, अलिक गर्मी हुन्छ। त्यही पनि यो महाभारत डाँडो हो, त्यही भएर त्यति धेरै त गर्मी हुन्न, हल्का फुल्का गर्मी हुन्छ यहाँनिर। मम्मी घुम्न जान रेडी हुनुहुन्छ, प्रिन्सी पनि रेडी हुनुहुन्छ। यहाँ पलर बहिनी के छ? बहिनी रेडी भएपछि घुम्न जानलाई। उहाँ रुँदै हुनुहुन्छ, प्या प्या रुँदै हुनुहुन्छ उहाँ। अनि यहाँ दिदीश्री हुनुहुन्छ, उहाँ प्या प्या रुँदै हुनुहुन्छ। ल पल्टनहरू घुम्न लाग्यो है। बाबा र भाइ अगाडि जानुभयो, समृद्धि दिदी मम्मी यता, अब म यता। ल आज त आउटफिट अफ the day चाहिँ यही हो है। दिदीले बच्चा पाइदियो भने स्याहार्ने ड्युटी त सानीमाकै हुँदो रहेछ भन्ने मलाई बल्ल फिल भइरहेछ। दिदी अब घुम्न हिँडेँ कि त नि, ड्युटी मेरो लाग्यो, यो भएन। धुलो यस्तो छ, यिनीहरू हिँड्दैन है। छाताबाट मम्मी हिँड्नै नसक्नु हुने बाबा के भयो र? ओ बाबा नि चस्मा टल्काएर हिरो बनेर आउनु भएको छ के अरे।
घुम्न जाने त सब जोसिन हाम्रो घरका, किन यस्तो? हाम्रो डाँडाकाँडाबाट यस्तै खालको भ्यू देखिन्छ है। अझ अलिकति खुल्या छैन, मजाले खुलेको भए चाहिँ
भोरे भुइँतिर लागे जस्तो
राम्रो देखिन्छ नि त।
तल।
को गाई चराइरहेको छ त्यतातिर, मम्मी यहाँ हुनुहुन्छ। रात माटो खन्ने ठाउँ है यो चाहिँ, अर्काको बारी भए पनि खन्न छोड्दैन मात्रै। हे मम्मी पछाडि पुरै पसिना छ। उफ गर्मी। हामी जाने चाहिँ त्यो रुख भएको ठाउँमा हो, पुग्ने कतिखेर हो। यहाँ गर्मी कति छ भन्ने कुरा नि देखिन्छ क्या। छाता ओढ्दा नि यति पसिना छ, अब के भन्नु, डाँडा काँडा चिसो ठाउँ भनेर के गर्नु, हिँडेपछि गर्मी भइहाल्छ। अनि यो भुन्टे नि बोक्नै पर्यो। अनि यहाँ अर्को हुनुहुन्छ फेरि, यहाँ मुसुरी छे, कति गाह्रो। ल यहाँबाट तल चाहिँ मधेस जाने हो, तराई जाने हो, सिमलको फुल फुलेको। यहाँबाट उता चाहिँ हाम्रो घर जाने हो। यो चाहिँ चार घरे हो। सिमलको फुल, सिमल अचार खान्छन्। खोइ कान्छीहरूले पठाउनु, बाबा त्यहाँ हुनुहुन्छ। जा ओइ ले त्यो राखौँ, मलाई धेर भयो, रमाइलो हुँदो रहेछ नि। ए बहिनी कस्तो फिल भइरहेको तँलाई घुम्न पाउँदा? जा जा एक मुड्की हानिदिनु बाबाहरूले, हानिदिनु। ए चुइगा म नातिलाई
एउटा दिनु हौ,
को को खाने
कसलाई एउटा दिनु त, मम्मीलाई हो,
मलाई एउटा दिनु।
मम्मीका लागि।
यहाँ दिदी चाहिँ टक्कसँगले भाइ बोकेर आउनु हुँदैछ।
देखा
उकालो छ यता चाहिँ, यहाँ भाइ हिँड्दैछ।
बनाउनु मिल्दैन नि, त्यसै मात्रै त्यो मिल्दैन, फेरि गर्नु मिल्दैन कि मोबाइल त्यसै मात्रै बनाउँछ, नत्र बनाउनु मिल्दैन होला कि। ल यो चाहिँ खतरा ठुलो बलपिपल बरको बोट छ यहाँनिर चाहिँ।
यता हो के?
यो चाहिँ तल बजारबाट पनि देखिन्छ। नानीहरू यहाँ छन्। हो प्रिन्स कता हो, के छ? ल यो चाहिँ कस्तो भयङ्कर ठुलो रुख छ। अनि यहाँ चाहिँ लास्टै मिठो शीतल दिन्छ। म चाहिँ अहिलेसम्म भाइ बोकिरहेको थिएँ, अनि बहिनीले पालो दिएँ। कस्तो आनन्द भएको छ हौ हावा। यहाँ आउँदै हुनुहुन्छ बाबा मम्मी चाहिँ।
हालेर यहाँ ज्वरो काटिदिएको
ल ल शीतल
यहाँबाट पनि ज्वरो हालेको हो।
बल्ल बित्ने।
यता माछा नयाँ रुख बनेछ है क्या,
ओके यो नयाँ जरा पलाएको, यो चाहिँ ठुलो हो कि कहिले पलाएको हो भन्ने पनि थाहा छैन, किनकि यो चाहिँ हामी सानो हुँदा पनि थियो, बाबाहरू सानो हुँदा पनि थियो।
उताबाट पनि पलाउँदैछ क्या।
ल ल हाम्रा टोलीहरू। ल यो चाहिँ हाम्रो ठाउँको स्वास्थ्य चौकी, यता वडाको अफिस छ, वार्डको अफिस। अनि यो चाहिँ दरबार, सेनवंशी राजाहरूको दरबार, पूर्वाञ्चलको प्रख्यात हो यो चाहिँ चौदण्डी गढी दरबार।
अस्ति उयो थियो नि होला
अनि हामी चाहिँ अब त्यहीँ जाने भनेर आछौँ। हामी चाहिँ लगभग म चाहिँ यहाँ घर आउँदा चाहिँ जहिले नै आइरहन्छु। अनि यो चाहिँ दरबारको इन्ट्रान्स चाहिँ ठ्याक्कै कस्तो चौकोस मिलेको कस्तो नयाँ खालको दरबार छ। अनि यहाँनिर गणपति पापा, ल सबको जय होस्। कस्तो माहौल छ यहाँ चाहिँ। उफ, अब माथि दरबार जाऊँ।
कुनै पनि चाहिँ गणेश मन्दिर भनेको हिँड्दाखेरि दाहिनेपट्टि राख्ने चाहिँ नि उ गर्ने देउता यिनै हुन् क्या। विशेष गरी कालीको उत्पन्न भएको त उहाँ पो त, यी त होइन नि त।
त्यहाँ खानु रहन्छ।
एउटा ठुला बडाको चाहिँ नि पूजाआजा गर्ने, पहिले गणेशको पूजा हुन्छ नि त जहाँसुकैको, त्यही हो। यहाँ दरबार छिर्ने बित्तिकै गणेशको पूजा गर्ने।
ए यसलाई मलाई लागि के
यस्तो छ यसको। हल्का फुल्का मात्रामा मान्छे चाहिँ घुम्न आइरहन्छन्। बहिनीले भाइ हेर्ने ड्युटी पाइछ। ठ्याक्क खुलेको दिन चाहिँ यतातिर डाँडाकाँडा अनि त्यहाँ तल चाहिँ तराई देखिन्छ है। ए भाइ त फेरि फराल्छ नि।
तालिम लिएको हुन् क्या उनीहरूले, त्यस्तो कति तालिम
नातिको माहौल छ यहाँ, नाति हेर्ने दर्शक। चुइगाम फाल्नु मम्मी, कति चुइगाम फाल्नुहुन्छ। ल हेर्ने माहौल छ।
हो त्यहाँ पनि होइन
बना बना
ठुला ठुला लाउँदै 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 लगेको भए पो त्यो अब लडिगयो। यत्रो मान्छे हुन्छ क्या।
काम पाउनु यिनीहरू के के हो यिनीहरूको पिटो सिटो रे।
होइन त्यो होइन, पहिले ठुल्ठुलो अनि सानो।
केटाकेटीहरूको रहर पनि के गर्न सकिन्छ र।
अलि अडी नै राख न। अनि के हो तिम्रो नाम भन्नु भएन? भन्नु।
ल इतिहास भएको ढुङ्गामा चढ्नु नाति त
पढ जस्तो बिर्स्या त।
प्रिन्सले बोकी बोकी हिँडेर
के आउनु
के छ
नाम नाम त पनि कम त कमको छैन यो पनि राम्रो। यस्तो चाहिँ खुसी त फेरि यो जस्तो खुसी।
छोरालाई नि घुमाइदिनु पर्छ कि क्या दरबार।
उसलाई त दरबारमा त कति रमाइलो।
ढुङ्गै
उहाँको फोटो भिडियो नि खिचियो, उहाँको पनि खिचियो। अनि हामी चाहिँ निस्क्यौँ अब जाऊँ। ल ओभरअल दिन बबाल भयो आजको। आइयो फोटोसोटो खिचियो, रमाइलो गरियो।
यहाँ लडीबडी गर्दै तल
किन किन लडीबुडी गर्छ यसले आफ्नै दिन्छ।
राम्रो देखिन्छ नि।
हाम्रो चाहिँ यो पूर्वाञ्चलको प्रख्यात ठाउँ हो, तर व्यवस्थापन नभएको भएर अनि प्लस प्रचार प्रसार पनि नभएको भएर खासै धेरै मान्छे चाहिँ आउँदैन। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ बिस्तारै आउन थालेका छन्, जे होस् खुसी लाग्यो। अब हामी चाहिँ एकछिन हेऱ्यौँ, अब आइरहने ठाउँ भएको हाम्रो त्यति धेरै प्रख्यात चाहिँ लाग्दैन, तर जे होस् अरूको लागि त व्यापक हो नि त होइन। ल अब यहाँबाट हामी चाहिँ हिँड्यो है।
एकदम एकदम। गेट बन्द, बन्द गर्नु।
त मभन्दा बलियो होस्। हुइ अँ ठुकाइदियो के हो जति नि हाँस्दै भयो के। जाऊँ बाबु जाउँ, अब या हो म तेरो मम्मी जेलमा परी, तेरो मम्मी जेलमा परी। जसको खोइ आमाको टिल्लो के छ, आमाले बोक्नु भयो। ए नक्कल ए बहिनी आइसलु हिँड बहिनी, बहिनी तँलाई यो रुख देखेर के लाग्छ भन त? केही त आउँदो सोच तेरो।
मलाई लाग्छ मलाई यो प्राचीन कालदेखि रुख जस्तो लाग्छ।
म त नि राजा रानीले हावा खाने रुख हो रे के।
यस्तो कुनै कुनै त रात छ क्या, त्यस्तो रात
यहाँ सेनमङ्सीय राजाहरू बस्ने अनि फुर्के गढी सेना बस्ने गढी ऊ पारिपट्टि छ। अनि यहाँ बसेर हावा खाने अनि मान्छे रमिता हेर्ने ठाउँ हो अरे क्या यो चाहिँ। त्यही भएर लास्टै बबाल छ यो हेर्दा पनि, प्लस बसेर हावा खान नि मजा छ।
बजारबाट पनि देखिन्छ।
ल बरभन्दा नि ठुली बहिनी। ल अब दसैँमा भेटौँला रुखलाई पनि बिदाई गर्दै हामी लाग्यौँ सरर तल खाजा खाने हो अनि हामी घर जाने हो। हामी चाहिँ फोटो भिडियो खिच्ने चक्करमा हामीलाई चाहिँ बाबाले दिदीहरूले छोडेर गइसके। अब चाहिँ हामी यस्तरी कुदेर यस्तरी गरेर कुदेर जान्छौँ, नत्र भने हामीलाई छोडेर जान सक्छन्। सो हिँड्नुहोस् बहिनीज्यू, बहिनी र म मात्रै रह्यौँ फोटो खिच्ने चक्करमा, त्यो पनि ठुलो रुखको फोटो खिच्ने चक्करमा। हाम्रो दिनभरिको नौटङ्की हेर्नुभयो बाबा मम्मीले। ऊ त्यहाँ दिदी कुरेर बसेको थियो हामीलाई बोक्छन् आएर भनेर कति बाँकी थियो। दिदी कस्तो भयो तेरो आजको दिन भन्, कस्तो भयो भन् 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 भन्।
दामी।
के हो भाइ बोक्ছি भनेर कुरो के होस्। अनि ए टिल्लु तेरो बाबामा त हिँडेकै नि हुन्छ त। लखर लखर मम्मी पाथी भराको याद आयो। ल
पासी भएर
अँ आजकल त जाडो हुन्न नि त। ल खासै राम्रो बाटो होइन, यस्तो छ बाटोको हालत, यहाँ यस्तो छ टिल्लुको हालत। म बाबा मम्मीलाई यसरी अगाडि लाएर लुखु लुखु हिँड्दैछु। माहौल यस्तो राम्रो छ अनि यहाँ यता हालत यस्तो छ।
यति मात्रै यसो फर्की गरेको।
के भयो बाबा?
फर्की गरेको।
ए बहिनी
अब त्यहाँदेखि त्यसै जाउँ र अनि त्यसै जाउँ। पानी छ नि त झेर प्याज कति।
ल अरू खाजा बनाउन टाइम लाग्छ अरे, सो चटपटको खाएर जाने भयौँ है हामी चाहिँ। हो के छ
काम ठिक छ।
मेरो स्वेटरले टाउकोमा बाँधेर को खाने हो?
खाने
बहिनी के भयो?
Hello guys.
यस ल है, हाम्रो खाजा छ। खाऊ खाऊ हालिदियो।
त रोपेको थियो।
ममा लिएर छुए।
पक्रिँदा पक्रिँदा एउटा पक्रि, एउटा पक्रि। पखेटा काट्दैछु, उड्छ भनेर, उड्छ भनेर।
जाम ल, जाम जाम जाम, खाजा खाइयो, अब लाग्यो। ल हिँड्नु भयो अब। ल हामी लाग्यौँ है।
गाडीमा।
तिम्रो मामा घर कहाँ हो?
यहाँ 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 देखा न, यहाँ
यस्ता तेरा छोरालाई त
दिदी।
ब्याग बोक, म यो हातमै बोक्छु। ल ल हाम्रो गाउँ कहाँ हो भन्दा यहाँ चौदण्डीमा हो है। ल घर लाग्यो है हामी चाहिँ। बोक बहिनी यो वन्डरफुल नेपालको ब्याग स्मृति भण्डारीज्यूको स्पोन्सरमा। ल त नि, ल यस्तै भयो छोरो सुतो, दिदीलाई आनन्द छ। बहिनी भएपछि यति सुख पाइने रहेछ। अब यहाँ अर्को छ छिचिमिटे बहिनी, यहाँ हिँडिछ लहर लहर। मलाई त औडै रमाइलो छ,
काली नहुने नि यस्तो रमाइलो गरेर हिँड्छ घरमा बरु।
जिन्दगी ठिकठाकै चल्दैछ। अनि त्यस पछाडि यो भुन्टे निधायो होइन बहिनी? अनि त्यसपछि यस्तै यस्तै भयो क्या। बहिनी आजको दिन कस्तो भयो त नि?
एकदम राम्रो।
ल आजको दिन चाहिँ एकदम राम्रो भयो। यहाँ लहर लहर।
धन्यको भयो यहाँ।
त्यसका चप्पलै त्यस्तो नछन्।
त्यो चप्पल त धेरै महँगो हालेको थिएँ
बाख्रा मात्रै हेर्ने होइन, जे कोही गर्छ।
अस्ति मैले त ऊ रहेछ भनेको त के अरे त्यो मोहन के छोरी रहेछ भने त होइन रहेछ। फर्किने क्रममा चाहिँ अलिकति राम्ररी खुलेको देखियो है, अघिभन्दा केही हदमा खुलेको छ आज।
तल।
ल अब चाहिँ आफ्नै गाउँ आइयो। चराचुरुङ्गीको भाइब्स हाम्रो गाउँ छुट्टै रमाइलो छ, तर अलार्म सलार्मले उठ्नु पर्दैन, चराले करारै उठाउन सकिन्छ। बहिनी के छ बहिनी? गाउँमा घर छ गाई बस्तु पाल्या छु, म चाहिँ अलि रमाइलो खाल्या छु, घर त चौदण्डी। ल घर आएर नि आफ्नै ड्युटीमा है। भैँसीलाई घाँस हाल्न आएको, के हाल्न सकियो त नि अब। भैँसी फेरि यस्तो सन्का छ कि जे पाए त्यही खाँदिनँ भन्ने टाइपको वाला छ, त्यही पनि खाए खा नखाए बस। धुवासे भैँसी पाडो चाहिँ ज्ञानी ज्ञानी नै छ, त्यही पनि पानी दिन छ पनि। ल खा। भैँसीलाई घाँस दिएर मात्र भएन, अब भैँसीलाई एक गाग्री पानी पनि ल्याएर छोड्नु पऱ्यो। कामै काम छ जिन्दगीको गोरेटोमा। त्यो पराजुलीको ड्युटी छ है मेरो ड्युटी, पानी हाल्ने टमाटर।
अँ त कुकुरले पनि माया गर हो।
हे तेरिकाले मासु मासु
भातै नपकाए पनि क्या मासु कहाँ पाउनु?
टमाटरमा पानी हालेँ, अनि त्यसपछि अब भैँसीलाई पानी लगिरहेको छु। घरमा काम एकछिन फुर्सद हुन्न कि अब के गर्नु, यस्तै छ गाउँमा। त्यही पनि स्टिल आज घुमेर आयो, जस खुसी लागिरहेछ। आइज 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 आइज,
हात
हात दे हात दे।
त्रिसामा दिन्छ हात त।